अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। कमिलो समय सिद्धियो भने पखेटा पलाउँछ, अनि प्वालबाट निस्केर fat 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 उड्छ, अनि त्यो माथि अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सराप्या सरापै छ। आज शेरबहादुरजी नेपाली काङ्ग्रेसको सभापतिज्यू यहाँ हुनुहुन्छ र नेकपा एमालेको अध्यक्ष म यहाँ छु। यिनै दुईटा पार्टी हुन् पुराना पार्टी भनेको। पार्टी नभने पनि हामीभन्दा अगाडिदेखि राजा पार्टी थियो, राणा पार्टी थियो, त्यसपछि हामी नै हौँ दुईटा पार्टी। हामी जन्मिएपछि कंसले कृष्णलाई मार्न खोजे जस्तै राणाहरूले मार्न खोजे, तर हामी उता वासुदेवकातिर उसमा पुगिसकेका थियौँ। त्यसले गर्दा उनीहरूले त्यसलाई सम्भव बनाउन सकेन। तर हामीले सङ्घर्ष गर्दै गयौँ, राणातन्त्रलाई पनि फाल्यौँ, राजतन्त्रलाई पनि फाल्यौँ। यी दुईटै राणाहरूले राजाहरूलाई मौका मिलेका बखत अधिकार वञ्चित गरेर अलिक थान्कामा राखेकै हो। राजाहरू खुब कराउँछन्, हामीलाई चाहिँ थान्कोमा राखेका थिए भनेर। प्रधानमन्त्री भएका बेला शेरबहादुरजीलाई थुनामा राखेका होइन। अनि त्यति बेलाका राजा ज्ञानेन्द्र शाहले, अस्ति भर्खरको कुरा होइन यो, प्रधानमन्त्री भएका बेला माघ 19 को, त्यो त 17 सालको जस्तै घोषणा थियो, 17 सालको जस्तै व्यवहार थियो, र एउटा अख्तियार पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो राजनीतिक नेताहरूलाई फसाउनका लागि। यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा राष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। कमिलो समय सिद्धियो भने पखेटा पलाउँछ, अनि प्वालबाट निस्केर fat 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 उड्छ, अनि त्यो माथि के नामको एउटा चरो हुन्छ, त्यसले टप्प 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 हतार हतार टप्प टप्प पार्दै हुलै चराएर टप्प टप्प पार्छ। मौत आती है तो चिट्टी के पैर उगाते हैं। कमिलाको आयु पुग्यो भने पखेटा पलाउँछ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा भ्रष्टाचार, कुनै सीमा रहेन। हेर्दा हेर्दै जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ,
हेलो।
फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो?
गयो, अब के
जनताले भन्न थाले।
हतियार अपराधी।
त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ।
अपराधी।
अहिलेको सरकार बनायो, संयुक्त सरकार। सरापै सरापै छ, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सराप्या सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन।
झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। यो देख्न पाउँदैन यो डिँगाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। तर त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन् यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने। अब यी सबै कुराहरू यसैभित्र पर्छन्। अर्थ असमानता भोग्दा भोग्दै, अन्याय भोग्दा भोग्दै, अपमान भोग्दा भोग्दै, छुवाछुत भोग्दा भोग्दै कोही खुसी हुन सक्ला, कोही सुखी हुन सक्ला। त्यो सुखी हुनका लागि त यी सबै चिज त हटाउनु पर्यो नि त। अहिले हामीले संविधानबाट हटाइसकेका छौँ। संविधानको धारा 24 मौलिक हक सम्बन्धी धारामा यसको हामीले स्पष्ट व्यवस्था गरेका छौँ। संविधानको धारा 24 मा छुवाछुतलाई एउटा सामाजिक अपराधको रूपमा लिएको छ र यसलाई हटाउने स्पष्ट संविधानमा हामीले त्यो प्रबन्ध गरेका छौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, संविधानमा यस्तो भएको हुनाले हामीले गर्ने हो भन्ने होइन, संविधानमा हामीले राखेका छौँ क्या त्यो, र त्यो गर्नका लागि राखेका। आजदेखि होइन, हामीले 7 साल अगाडिदेखि नै जब हाम्रा पार्टीहरू बने हामीले सामाजिक न्याय र समानताको कुरा गऱ्यौँ, जातपात छुवाछुत हुँदैन भन्यौँ। हामीले जातपात छुवाछुत जस्ता कुराहरूको विरोध गरेका हौँ र मान्छे एउटै हो र हामी विविधतामा एकता चाहन्छौँ र राष्ट्रिय एकता बनाएर सिङ्गो देशलाई एकताबद्ध देशको रूपमा हाम्रो नेपाल, हामी नेपाली, हामी सबै नेपाली, विश्वभरिका हामी सबै मान्छे। त्यसकारण कोही जात माथि कोही जात कामले जिम्मेवारीले कोही माथि हुन सक्छ, उमेरले कोही बढी हुन सक्छ, कोही कम हुन सक्दछ, तर मान्छे कोही छुनै नहुने, कसैले धारै पाइपै छुने, धाराको मुहानै छुने, पहाडै छुइने, के हो त्यस्तो? यो पहाड छुइने त भन्दैन क्यारे, फेरि बसाइ हिँड्नु पऱ्यो नि त, त्यसो भएर पहाड छुइने चाहिँ भन्दैन क्यारे, तर धारा छुइने चाहिँ भन्छन्, अरूलाई रोक्न पाइयो नि, तर पहाडै छुइने भन्ने जस्तै त हो नि, बाटै छुइने। राणा शासनमा त बाटो छ भने बाटा मुनि तलतिर नछुइने गरी तल गएर बस्नु पर्थ्यो, त्यो परिपाटी आज छैन। होटल बेग्लै हुन्थे, खाने भाँडाकुँडा अर्कै हुन्थे। त्यस चिजलाई हामीले अन्त्य गरेका छौँ। अहिले हामीलाई कतिपय देशहरूले अलिक गिज्याउन खोज्छन्, तिमीहरू कहाँ जातपात छ, छुवाछुत छ। उहाँहरू कहाँ रङ्गभेद थियो, हामी कहाँ जातपात होला, नराम्रो कुरा हो, हामी हटाउँछौँ, उहाँहरू कहाँ पनि रङ्गभेद थियो। यस्ता नराम्रा कुराहरू सबै समाजमा थिए होला, अब हटाउनु पर्दछ सबै ठाउँबाट। न रङ्गभेद, न जातिभेद, न धार्मिक विविधतामा भेद, आस्थामा भेद, यी विभिन्न प्रकारका भेदहरू गर्न मुनासिब हुँदैन। आफ्ना आस्था आफूले मान्ने हो। हाम्रो संस्कृतिको, हाम्रो परम्पराको, राम्रो परम्पराको हामीले रक्षा गर्ने हो। हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको हामीले रक्षा गर्ने हो। अरूको सभ्यता जसलाई जुन मन परेको छ उनको सभ्यता उनले रक्षा गर्नेछ। जसको जुन सभ्यता हो त्यो, जुन संस्कृति हो त्यो आफूले मुख्य रूपमा रक्षा गर्नुपर्दछ। आफै उठेन भने केही पनि रक्षा हुँदैन। हामी हाम्रा चाहनाहरूले पनि अरूले पुरा गरिदिने होइन, हामीले पुरा गर्नुपर्दछ।
संयुक्त राष्ट्रसङ्घको बडापत्रले व्यक्तिहरूको सवालमा होस् कि राज्यका सवालमा होस्, विश्व मानवाधिकारको घोषणापत्रले कोही पनि जन्मदै श्रेष्ठ हुँदैन। जन्मिँदै श्रेष्ठताको सिद्धान्त भनेको एउटा पाखण्ड कुरा हो, झुट कुरा हो, बेइमानी हो, त्यसमा कुनै आधार छैन। सोझा सिधा जनतालाई अल्मल्याउने कुरा हो। जन्मदै कोही उच्च कुल, उच्च घराना केही भएर जन्मिन्छ, माथिको ठुलो जात भएर जन्मिन्छ भन्ने कुरा होइन। सबै मान्छे मान्छेको रूपमा जन्मिन्छ।